विषयमा तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग असहमति भएपछि अर्थ सचिव पदबाट राजीनामा दिएर अर्थ मन्त्रालयबाट बाहिरिएका थिए। जेनजी आन्दोलनले ल्याएको परिवर्तनसँगै उनको जिम्मेवारीमा आएको परिवर्तन सम्हाल्दै गर्दा उनले भ्रष्टाचार नसहने, सेवाग्राहीलाई दुःख दिन नपाइने मन्त्र बनाएका छन्। नजानेर पनि गल्ती गर्न नपाइने बताउँदै उनले कुनै पनि व्यक्तिको नाम लिएर गलत गर्ने छुट कसैलाई नभएको मात्र भनेका छैनन्, कर्मचारी तन्त्रलाई सच्चिन आग्रह गरेका छन्।
पहिलो मेरो सन्देश यहाँ सबैलाई के छ भने, हामीले विगतमा के गरेका थियौँ भन्ने कुरा पनि अब स्मरण नगरौँ। कदाचित ज्यादै ठुलो गल्ती गरेका रहेछौँ भने निश्चित रूपमा कानुनी प्रक्रियामा सहभागी हुनुपर्छ, त्यो भनेको कानुन बमोजिमको सजाय भोग्नको निमित्त तयार हुनुपर्छ। तर अब आइन्दा हामी चाहिँ नजानेर पनि, जानेर त गर्ने कुरै भएन, गल्ती गर्ने पनि एक रत्ती पनि गुन्जाइस नराखिकन सार्वजनिक प्रयोगको निमित्त भनेर खरिद गरेको सम्पत्ति मैले आफ्नो व्यक्तिगत प्रयोगमा अथवा अरू कुनै प्रयोगमा गरेको पो छु कि भन्ने यी सबै कुराहरूलाई ध्यान दिएर हामी सच्चिनै पर्छ। त्यो सच्चिनको निमित्त म यहाँहरूलाई आग्रह गर्दछु, विनम्र आग्रह गर्दछु।
साथै उनले यो सरकार निर्वाचन सरकार भएकाले अर्थ मन्त्रालय कुनै पनि गाडी नकिन्ने, कालो भएको रङरोगन गर्ने, मर्मत गर्ने र टुक्रे योजनाहरू कटाएर 1 खर्ब जोगाउने बताएका छन्।
उहाँले भनिसक्नु भएको छ कि हामीले 100 अरब जति सम्भवतः अहिले त्यसरी कोतर कातर भएर निकाल्न सक्छौँ, जसको उपयोग हामीले सही काममा गर्न सक्छौँ।
आन्दोलनबाट कमजोर बनेका निजी क्षेत्रलाई सरकारले नीतिगत रूपमै सहयोग गर्ने बताएका छन्। यस्तै मन्त्री परिषद विस्तार भएसँगै आज नै मन्त्री परिषदको बैठक बसेको छ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, गृह तथा कानुन मन्त्री ओमप्रकाश अर्याल तथा ऊर्जा मन्त्री कुलमान घिसिङ सहभागी बैठकले विभिन्न निर्णय गरेको छ।
आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने त्यो निर्णय भएको छ र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने त्यो निर्णय भएको छ। त्यो सँगसँगै असोज 1 गते शोक दिवस मनाउने, सार्वजनिक बिदा दिने यसको मतलब, र राष्ट्रिय झन्डा उडाउने निर्णय पनि गरिएको छ आज। त्यसै गरेर क्षतिपूर्तिको हकमा 10 लाख क्षतिपूर्तिको लागि सब सम्बन्धित ठाउँमा लैजानको लागि हो र दाह संस्कारमा पनि सघाउने, त्यो क्रममा पनि सघाउने कुराहरू आजको निर्णयमा त्यो भएको छ। त्यसपछि चाहिँ यो आन्दोलनको क्रममा जुन जनधनको क्षति भयो र केही ज्यादतीहरू पनि भएका